उद्योगहरूको डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद कायमै छ। लामो समय लोडसेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइन जोडेर विद्युत महसुल नबुझाएकाहरूबाट बक्यौता उठाउन बेलाबखत ठूलै रस्साकस्सी हुने गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल नबुझाएका मात्रै होइनन्, अन्य सयौं उद्योगहरूले पनि विद्युत महसुल नबुझाएर अटेरी गर्दै आएका छन्। उद्योग चलाएर देशको अर्थतन्त्रमा योगदान दिइरहेका दावी गर्ने उद्योगीहरू नै वर्षौंदेखि राज्यको कर र महसुल नतिरी बसिरहेका छन्। बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको तथ्याङ्क अनुसार देशका 635वटा उद्योग, व्यावसायिक र सरकारी निकायहरूबाट 88,45,74,552 रुपैयाँ बक्यौता उठाउन बाँकी छ। बारम्बार ताकेता गर्दा पनि अटेरी गरेपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जेठ 25 गते नामै तोकेर 7 दिने अन्तिम चेतावनीयुक्त सूचना जारी गरेको छ। कुल बक्यौता मध्ये सबैभन्दा ठूलो हिस्सा जग्गा भाडाको रहेको छ। कुन क्षेत्रको कति बक्यौता बाँकी? जग्गा भाडा बापत 82 करोड 7 लाख रुपैयाँ, भवन भाडा बापत 2 करोड 20 लाख रुपैयाँ, विद्युत महसुल 3 करोड 89 लाख रुपैयाँ, पानीको महसुल 21,18,000 रुपैयाँ। कुन औद्योगिक क्षेत्रको कति बक्यौता? बालाजु औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 151, बाँकी बक्यौता रकम 43,98,67,555 रुपैयाँ। हेटौडा औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 131, बाँकी बक्यौता रकम 20,90,31,703 रुपैयाँ। पाटन औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 94, बाँकी बक्यौता रकम 10,90,48,177 रुपैयाँ। बुटोल औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 58, बाँकी बक्यौता रकम 4,57,85,000 रुपैयाँ। पोखरा औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 71, बाँकी बक्यौता रकम 4 करोड 41 लाख रुपैयाँ। भक्तपुर औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 17, बाँकी बक्यौता रकम 1,71,68,000 रुपैयाँ। नेपालगञ्ज औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 16, बाँकी बक्यौता रकम 1,34,25,000 रुपैयाँ। गजेन्द्र नारायण सिंह राजविराज औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 20, बाँकी बक्यौता रकम 63,32,000। वीरेन्द्रनगर औद्योगिक क्षेत्र, उद्योग सङ्ख्या 27, बाँकी बक्यौता रकम 6,62,000। अन्य उल्लेख नभएका क्षेत्र, उद्योग सङ्ख्या 36, बाँकी बक्यौता रकम 71,31,639 रुपैयाँ। सबैभन्दा बढी बक्यौता बालाजु औद्योगिक क्षेत्रको मात्रै 43 करोड 98 लाख रुपैयाँ छ। बक्यौता नतिर्नेहरूको सूचीमा Bottlers Nepal Coca Cola, Nepal gas, Guras engineers जस्ता नाम चलेका स्थापित प्रतिष्ठानहरू समेत छन्। बक्यौता रकम नतिर्नेमा साना उद्योग मात्रै होइन, मुलुकका प्रतिष्ठित व्यावसायिक घराना र सरकारी कार्यालयहरू पनि छन्। सबैभन्दा बढी बक्यौता राख्ने शीर्ष उद्योगहरूमा पाटनको agro Thai foods private limited छ, जसले 9 करोड 84 लाख रुपैयाँभन्दा बढी तिर्न बाँकी छ। त्यस्तै बन्द अवस्थामा रहेको बुटोल धागो कारखानाले 3 करोड 92 लाख र हेटौडाको पशुपति प्लेट फिडले 3 करोड 75 लाख रुपैयाँ बुझाएका छैनन्। अचम्मको कुरा त के छ भने पाटन औद्योगिक क्षेत्रभित्रै रहेको सरकारी निकाय आन्तरिक राजस्व कार्यालयको समेत 1 करोड 69 लाख रुपैयाँ बक्यौता बाँकी छ। बढी बक्यौता भएका मुख्य उद्योगहरू कुन कुन हुन्? विभिन्न औद्योगिक क्षेत्रमा रहेर उद्योग सञ्चालन भएका मध्ये अत्याधिक बक्यौता रकम बाँकी रहेको उद्योगहरूमा पाटन औद्योगिक क्षेत्रभित्र रहेका एग्रो थाई फुड्स प्राइभेट लिमिटेडले 9 करोड 84 लाख 31 हजार, बुटोल औद्योगिक क्षेत्रको बुटोल धागो कारखानाले 3 करोड 92 लाख 70 हजार, हेटौडा औद्योगिक क्षेत्रको पशुपति प्लेट फिड प्राइभेट लिमिटेडले 3 करोड 75 लाख, सोही औद्योगिक क्षेत्रको गोर्खा लाहारी प्राइभेट लिमिटेडले 3 करोड 20 लाख, भक्तपुर औद्योगिक क्षेत्रको कृति टेक्सटाइल्सले 2 करोड 86 लाख, पाटन औद्योगिक क्षेत्रमा रहेको आन्तरिक राजस्व कार्यालयले 1 करोड 69 लाख, सोही औद्योगिक क्षेत्रको शान्ति फुड्स प्राइभेट लिमिटेडले 1 करोड 46 लाख, बालाजु औद्योगिक क्षेत्रमा रहेको नेपाल चलचित्र विकास कम्पनीले 1 करोड 40 लाख र नेपाल ग्यास उद्योगले 1 करोड 31 लाख तथा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा रहेको कृष्ण खाद्य उद्योगले 1 करोड 22 लाख बक्यौता रकम तिर्न बाँकी छ। सरकारले 7 दिने अल्टिमेटम दिँदै सार्वजनिक रूपमा नाम सार्वजनिक गरेपछि नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघ आन्दोलित भएको छ। उद्योगीहरूले सरकारले आफूलाई अपराधी जस्तो व्यवहार गरेको र मानमर्दन गरेको आरोप लगाएका छन्। यो विवादको चुरो भने विक्रमसम्म 2075 सालदेखि सुरु भएको हो, जब लिमिटेडले 70% सम्म भाडा वृद्धि गर्ने निर्णय गरेको थियो।
अध्ययन नगरी, कुनै उ नगरिकन हचुवाको भरमा भर्खर निकालिहाल्ने, सूचना हालिहाल्ने, जसरी पनि कारवाही गरिहाल्ने, समातिहाल्ने यस्तो प्रवृत्तिले नेपालमै उद्योग गर्नुपर्छ र केही यहाँको लागि विकास हामीले गर्नुपर्छ भनेर जुन यहाँका उद्योगीहरू छन् त्यो हतोत्साहित भएका छन् कि हामी पनि विदेशी जानुपर्ने हो। त्यसले गर्दा तपाईँहरूले हामीले न्याय मागिरहेका छौँ, हाम्रो पैसा तिर्दैनौँ भनेकै छैनौँ, हामी आज पनि तिर्छु भनिरहेछौँ, लिइदिनु पर्यो नि पैसा त। तर हामीले के भनेको छौँ भने सर्वोच्चको जे फैसला भएको छ त्यो विपरीत हामी तिर्न सक्दैनौँ। सर्वोच्चको फैसला अनुसार हामी तिर्छौँ, कानुनी राज्य हो। र भोलि फेरि यदि सर्वोच्चबाट अरू कुनै फैसला आउँछ भने त्यो पनि हामी मान्न तयार छौँ।